नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। र तपाईले मैले बोलेको सुनिरहनु भएको होला। यहाँ के छ रे? कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयहरू हामीले निशुल्क पढाएर भिडियोहरू राखेका छौँ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। र तपाईले हाम्रो च्यानललाई भिजिट गर्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ। र मलाई आशा छ तपाईले पक्कै पनि तपाईको स्क्रिनमा हाम्रो च्यानल देख्नुहुनेछ र तपाईले त्यहाँ चाहेको हरेक लेभलको, हरेक सब्जेक्टको, हरेक सब टपिकहरू मजाले खोजी खोजी पढ्न सक्नुहुनेछ। र आज म मेरा सानो सानो नानी बाबुहरूलाई मेरो गणित, हामी यहाँ देख्न सक्छौँ, मेरो गणित कक्षा 2 लेखेको हामीले यहाँ देख्न सक्छौँ। कक्षा 2 को मेरो गणित पढाउन म तपाईहरूलाई आइसकेको छु। र अब हामीले ढिला नगरिकन के गर्नु पर्यो भन्नुहोस् त? पढ्नु पर्यो है त। के तपाईहरू रेडी भएर बस्नुभएको छ त? तपाईहरूलाई थाहा छ आज हामीले के पढ्दैछौँ? आज हामीले मेरो गणित पढ्दैछौँ। कति कक्षाको? 2 कक्षाको, कक्षा 2 को। ल अब हामी तल तल बढ्दै जाउँ। यहाँ लेखेको छ विद्यार्थीको नाम भनेको छ। तपाईले अब आफ्नो नाम यहाँनिर लेख्नुहोस् है त। त्यस्तै यहाँ रोल नम्बर लेखेको छ। तपाईले पनि आफ्नो बुकमा आफ्नो रोल नम्बर लेख्नुहोस्। र यहाँ विद्यालयको नाम भनेको छ। तपाईले आफ्नो विद्यालयको नाम लेख्नु पर्यो। विद्यालय भनेको तपाई कुन स्कुलमा पढ्नुहुन्छ हो, स्कुललाई हामीले के भन्छौँ? विद्यालय भन्छौँ है त। अब हामी तल तल बढ्दै जाउँ, के के छ हेर्दै जाउँ है त। र यहाँ लेखेको छ, के लेखेको छ हामीले पढ्न सक्छौँ। ल भन्नुहोस् त यो के होला? यहाँ के लेखेको छ? मैले रङ लगाएको। यहाँ लेखेको छ विषय सूची लेखेको छ। के लेखेको छ अरे? विषय सूची भनेको छ। विषय सूची भनेको के हो? यो आज हामीले पढ्न लागेको मेरो गणित भन्ने विषयमा कतिवटा पाठहरू छन् र हामीले के के पढ्छौँ भनेर लेखेको छ। त्यसलाई नै हामीले के भन्छौँ? विषय सूची भन्छौँ। र हामीले 1 नम्बरमा देख्छौँ के छ? म र मेरो परिवार भनेर 1 नम्बरमा पाठ 1 रहेछ। त्यस्तै 2 नम्बरमा मेरो दैनिक जीवन, 3 नम्बरमा सङ्ख्याको ज्ञान, कतिसम्म? हजारसम्मका सङ्ख्याहरू हामीले यो पाठ 3 मा पढ्छौँ। त्यस्तै 4 मा हाम्रो समुदाय भनेको छ। हामीले पाठ 4 मा हाम्रो समुदाय भन्ने टपिक छ र त्यसका सब टपिकहरू छन्। यसका हाँगाहरू सङ्ख्याहरूको तुलना गर्न सिक्छौँ हाम्रो समुदायमा है त। त्यस्तै जोड र बिजोड सङ्ख्याहरू छुट्याउन सिक्छौँ। त्यस्तै तौल भनेको के हो, कसरी गरिन्छ यो सिक्छौँ। त्यस्तै 5 मा छ गणितका आधारभूत क्रिया भनेछ। अब हेरौँ यहाँ के छ, जोड र घटाउ गर्न सिक्ने रहेछौँ। त्यसै गरी अब हामी 6 नम्बरमा जाउँ। यहाँ 6 नम्बरमा हामीले देख्न सक्छौँ मेरो विद्यालय लेखेको छ। र मेरो विद्यालयमा हामीले के के सिक्छौँ त? लम्बाइ सिक्छौँ, क्षेत्रफल निकाल्न सिक्छौँ, गुणान सिक्छौँ। गुणन 1 लेखेको छ। अब के छ, हामी पछि पाठ 6 मा पर्ने अथवा एकाइ 6 मा पर्ने पाठहरू हामी पढ्दाखेरि हामीले त्यहाँ पढ्छौँ है त। त्यस्तै भिन्न निकाल्नुपर्छ सिक्छौँ। र यसै गरी एकाइ 7 मा के छ, मेरो सृजना लेखेको रहेछ। के लेखेको रहेछ भन्नुहोस् त? मेरो सृजना लेखेको रहेछ। अब मेरो सृजनामा हामीले ज्यामितीय आकारहरूको बारेमा पढ्छौँ। त्यस्तै एकाइ 8 मा सञ्चार प्रविधि र बजार लेखेको छ। त्यहाँ हामीले के के पढ्छौँ त? चित्रग्राफ र तालिका पढ्छौँ भने अर्को मुद्रा पढ्छौँ। मुद्रा भनेको पैसाको बारेमा पढ्छौँ है त। त्यसै गरी यहाँ एकाइ 9 मा के छ, गणितका आधारभूत क्रिया 2 लेखेको छ। त्यस्तै हामीले यहाँ के के सिक्ने रहेछौँ, भाग सिक्ने रहेछौँ र गुणान 2 सिक्ने रहेछौँ। अब यो गुणान 1 यहाँ लेखेको छ, गुणान 2 भनेर यहाँ तल लेखेको छ। अब यो के हो, हामीले पढ्दाखेरि सिक्छौँ है त। ल अब हामी अगाडि बढौँ है त। अब हामी पाठ 1 सुरु गर्नुपर्छ है आज। हुन्छ? हुन्छ होला पक्कै पनि। अनि तपाईहरूले आफ्नो अगाडि कपी र कलमहरू राख्नु भएको छ? राख्नुहोस् है। यहाँ मैले तपाईहरूलाई के के छ पढ्दै जाँदाखेरि जोड घटाउ अथवा गन्न सिकाउँछ होला, के के आउँदै गर्छ त्यसलाई हामीले के गर्छौँ, सिक्छौँ। र मलाई विश्वास छ तपाईहरूले त्यो टिप्नु होला है त, टिप्नुहोस् है। मैले यहाँ के के लेखिदिन्छु त्यो तपाईँले टिप्ने प्रयास गर्नुहोस् है त। हुन्छ? पक्कै पनि हुन्छ होला। ल अब हामी पाठ 1 सुरु गरौँ है त। पाठ 1 मा के छ ल भन्नुहोस् त। पाठ 1 मा छ अथवा एकाइ 1 मा के छ? म र मेरो परिवार भनेको छ। के भनेको छ अरे? म र मेरो परिवार। यहाँ म भनेको को हो? तपाईँ हो। तपाईँले यो भिडियो हेरेर पढिरहनु भएको छ नि, हो, तपाईँलाई नै म भनेको हो। र मेरो परिवार भनेको तपाईँको परिवार। तपाईँको परिवारमा को को हुनुहुन्छ? अब हामी यो एकाइ 1 मा रहेको म र मेरो परिवार भन्ने पढ्न जाँदैछौँ। र अब हामीले यसै गरी यहाँनिर के गर्छौँ त? पाठ 1 पढ्छौँ। हेर्नुहोस्, यहाँ लेखेको छ पाठ 1 भनेर लेखेको छ र हामीले देख्न सक्छौँ पाठ 1 मा के छ? क्षमता। के छ अरे? क्षमता लेखेको छ। हामीले यहाँ देख्न सक्छौँ। मैले कलर गरिरहेको छु, तपाईँहरूले पनि के गर्नु भएको छ त? हेरेर बुझिराख्नु भएको छ होला। ल अब हामी सुरु गरौँ है त। यहाँ के लेखेको छ हेर्नुहोस् त। कथा पढ्नुहोस् र छलफल गर्नुहोस् भनेको छ। यहाँ तल कथा दिएको रहेछ, यहाँनिर है कथा छ। अब हामीले यो कथा पढौँ अनि तल सोधिएका प्रश्नहरू, यदि प्रश्नहरू छ भने के गर्ने, प्रश्नको उत्तरहरू दिने प्रयास गर्ने। यदि प्रश्नहरू छैन भने हामीले छलफल गर्ने नै छौँ। ल अब हामी सुरु गरौँ है त। म र मेरो परिवारको पाठ 1 मा रहेको क्षमता भन्ने शीर्षक रहेको छ पाठ 1 मा। र अब हामी यहाँ तल दिएको कथा पढ्छौँ र छलफल गर्छौँ है त। हुन्छ? हुन्छ सर। ल ठिक छ। त्यसो भए अब म तपाईँहरूलाई यहाँ सिकाउँछु है त। पहिला हामीले पढ्नुभन्दा अगाडि के गरौँ, चित्र हेरौँ है त। ल भन्नुहोस्, तपाईँहरूले यो चित्रमा के के देख्नुभएको छ ल भन्नुहोस् त। हामीले यो चित्रमा एउटा सानो बहिनीले के गरेकी छिन्, पानी भरिरहेकी छिन्। केमा? यसलाई के भन्छ? घैला भन्छ अथवा घैँटो भन्छ है त। नेपालीमा के भन्छ यहाँ म लेख्छु है त, घैँटा भन्छ है त यसलाई। बुझ्नुभयो के रहेछ? घैँटा रहेछ। त्यस्तै यहाँ एउटा अर्को यो बहिनीको दाजुले के गर्नुभएको छ, एउटा घैँटाबाट पानी भरेर अर्को ठुलो घैँटामा के गर्नुभएको छ त, पानी हालिरहेको देख्न सक्छौँ। त्यसै गरी यहाँनिर घर छ, यहाँभित्र यो किचन रहेछ, हेर्नुहोस् भान्सा कोठा, र यहाँ भात तरकारीहरू पकाइरहनु भएको छ र यहाँ तरकारीहरू छ है त। अब हामी यहाँ भएको कथा पढ्ने प्रयास गरौँ अनि बुझ्ने पनि प्रयास गरौँ। हुन्छ? तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ त? ल अब मैले पढाउन सुरु गरेँ है त। यहाँ लेखेको छ, हाम्रो परिवारमा आमा, बुबा, दाई र म सहित 4 जना छौँ। यहाँ के लेखेको छ? हाम्रो परिवारमा आमा, बुबा, दाई र म सहित 4 जना छौँ लेखेको छ। को को हुनु रहेछ? एउटा आमा हुनुहुन्न रहेछ, एउटा बुबा हुनुहुन्न रहेछ, एउटा दाई हुनुहुन्न रहेछ र यहाँ म लेखेको छ। यो म भनेको को हो त? यो सानो नानी हो। यो सानो नानी कक्षा 2 मा पढ्ने रहेछिन् र उनले आफ्नो परिवारको बारेमा यहाँ हामीलाई बताइरहेकी छिन्, हामीलाई भनिरहेकी छिन्। यिनको परिवारमा आमा, बुवा, दाई र यो सानी नानी रहेछन्। त्यस्तै तपाईँको परिवारमा को को हुनुहुन्छ त्यो तपाईँले कमेन्ट गरेर मलाई उत्तर लेखिदिनु होला।
अथवा तपाईले आफ्नो कपीमा लेख्नुहोस् है त। मेरो परिवारमा दाई, दिदी, हजुरबा, हजुरआमा, काका, काकी को को हुनुहुन्छ सबै लेख्नुहोस्। हुन्छ? हुन्छ, पक्कै पनि तपाईहरू लेख्नुहुन्छ, ज्ञानी हुनुहुन्छ। तपाईहरू त दुईमा पढ्ने, अनि दुईमा पढ्ने भाइ बहिनीहरूले त थाहा भइहाल्छ नि, हैन र? को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। त्यस्तै अब हामी पढौँ है त। यहाँ लेखेको छ, हामी विद्यालयबाट घर फर्किएपछि खाजा खाई आमालाई पानी भर्न सघाउँछौँ लेखेको छ। के भनेको छ? जब दाजु र बहिनी स्कुलबाट पढेर घर जानुहुन्छ त्यतिखेर के गर्छन् त? उनीहरू घर गएर खाजा खान्छन् अनि उनीहरूले आफ्नो आमालाई पानी भर्न सघाउने रहेछन्, सहयोग गर्ने रहेछन्। सघाउँछौँ भनेको सहयोग गर्छौँ भनेको हो है त। सघाउँछौँ लेखेको छ नि, यो भनेको सहयोग गर्छौँ भनेको हो। म रित्तो सानो गैँटालाई धारामा थापेर पानी भरिदिन्छु। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस् त, यो सानो नानीले एउटा घैँटोमा के गरेकी छिन्? पानी थापिरहेर के गरेकी छिन्? सहयोग गरेकी छिन्। त्यसपछि दाईले भरिएको सानो गैँटाको पानी घरमा लगेर ठुलो गैँटामा खन्याउनुहुन्छ भनेको छ। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस् त, मैले यहाँ डार्क लगाइदिएँ, यहाँ कलर गरिदिएँ। हेर्नुहोस्, यो नानीको दाजुले के गर्नुभएको छ यहाँ हेर्नुहोस् त, यो सानी नानीले भरेको पानीलाई लगेर ठुलो गैँटामा, हामी यहाँ देख्न सक्छौँ यो ठुलो गैँटा हो। ठुलो गैँटामा के गर्नुभएको छ त? पानी खन्याउनु भएको छ। त्यसै गरी यहाँ लेखेको छ, सानो गैँटामा 5 पटक पानी ल्याएर खनाएपछि ठुलो गैँटो भरिन्छ लेखेको छ। ल अब हामीले के बुझ्यौँ त? ल भन्नुहोस् त, के बुझ्नुभयो? यहाँ भनेको छ यो देखाइएको सानो गैँटा छ नि, यो सानो गैँटा छ नि, हेर्नुहोस् मैले यहाँ टिक लगाइदिएँ है। यो सानो गैँटाको 5 गैँटा हालेपछि यो ठुलो गैँटा के हुने रहेछ? यो ठुलो गैँटा भरिने रहेछ। र अब हामीले के बुझ्यौँ त? यो सानो गैँटा भन्दा यो ठुलो गैँटा कति गुणाले ठुलो रहेछ भन्नुहोस् त? 5 गुणाले रहेछ। कसरी भनेर सोध्नुहोस् त। यो ठुलो गैँटामा यो सानो गैँटाको 5 गैँटा हालेपछि कति? 5 गैँटा पानी हालेपछि यो ठुलो गैँटा के हुने रहेछ? भरिने रहेछ। बुझ्यौँ? बुझ्नु भएको छ तपाईँहरूले? पक्कै पनि बुझ्नु भएको छ होला। र यसै गरी हामीले यो सानो कथा पढ्यौँ र सानो छलफल पनि गर्यौँ। ल अब हामी के गर्नु पर्यो? अब अर्को प्रश्नमा जानु पर्यो है त। र यहाँ लेखेको छ, हेरौँ है त, यहाँ बोलेको चित्र देखाएको छ, टक्क लाएर माइक राखेर मुखमा है। यहाँ के छ? दुईवटा गिलासहरूमा सुन्तलाको जुस देखाइएको छ भनेको छ। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। यो एउटा गिलास, यो अर्को गिलास। कतिवटा गिलास छ यहाँ? दुईवटा गिलास छ। र यहाँ प्रश्नले के भनेको छ? दुईवटा गिलासहरूमा सुन्तलाको जुस देखाइएको छ, कुन चाहिँ गिलासमा बढी जुस होला भनेको छ। कुन चाहिँ गिलासमा बढी जुस होला भनेर देखाएको छ। हेरौँ त, यहाँ पहिलो गिलासमा हेरौँ र दोस्रो गिलासमा हेरौँ। ल तपाईँहरूले भन्नुहोस् त, यिनीहरू दुई गिलासमध्ये कुन गिलास ठुलो छ भन्नुहोस् त। पहिलो गिलास ठुलो छ। कुन? पहिलो गिलास ठुलो छ। र त्यसैले हामीले सजिलै भन्न सक्छौँ, पहिलो गिलास ठुलो भएको कारणले पहिलो गिलासमा सुन्तलाको जुस धेरै छ भन्न सक्छौँ अथवा बढी छ भन्न सक्छौँ, होइन त? हो नि। पहिलो गिलास हामी हेर्दाखेरि हेरौँ त कति ठुलो छ, यो गिलास कति सानो छ। ठुलो भाँडोमा धेरै जुस अट्छ कि सानो भाँडोमा धेरै जुस अट्छ भन्नुहोस् त? पक्कै पनि ठुलो भाँडोमा धेरै जुस अट्छ। त्यसैले हामीले थाहा पायौँ कि पहिलो गिलासमा धेरै अथवा बढी जुस अट्छ भनेर हामीले बुझ्यौँ। र यहाँ यो बाबुले पनि भनेको छ, यो त सजिलो छ, पहिलो गिलासमा भनेको छ। र हामीले बुझिसक्यौँ कसरी पहिलो गिलासमा बढी जुस अट्यो भनेर हामीले बुझिसक्यौँ। र त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ है त। र हेरौँ है त यहाँ के लेखेको छ है। तल दिएका दुईवटा गिलासमध्ये कुन गिलासमा बढी पानी अटाउँछ होला भनेको छ। यहाँ के भनेको छ, तल दुईवटा गिलासहरू दिएको रहेछ। हामीले देख्न सक्छौँ एउटा पहिलो गिलास, अर्को दोस्रो गिलास। कतिवटा गिलास छ रे? दुईवटा गिलास छ। र यहाँ सोधेको छ कुन गिलासमा बढी पानी अटाउँछ भनेको छ। र हामीले अघि माथि पढेको जस्तै यो दुईवटा गिलासमा ठुलो गिलास कुन छ? पहिलो गिलास छ। र हामीले थाहा पायौँ कि हामीले गिलासहरू हेरेर के थाहा पायौँ त, पहिलो गिलास ठुलो छ र दोस्रो गिलास सानो छ भनेर थाहा पाइसक्यौँ चित्र हेरेर। र अब हामीलाई थाहा भयो कुन गिलासमा धेरै पानी अटाउँछ त, पक्कै पनि पहिलो गिलासमा हो। हामीले त थाहा पाइसक्यौँ। अब यहाँ के लेखेको छ पढौँ है त। र एउटा नानीले भनेकी छिन्, मेरो विचारमा पहिलो गिलासमा बढी पानी अटाउँछ भनेकी छिन्। त्यस्तै अर्को यो सानो भाइले के भनेका छन्, कसरी भने, कसरी अटाउँछ त, ल भन त कसरी अटाउँछ भनेर त्यो भाइले त्यो सानो बहिनीलाई के गरे, प्रश्न सोधे। अनि बहिनीले के भन्छन् हेरौँ है त। बहिनीले भनिन्, हेर है त, पहिलो गिलासमा पानी भरेर दोस्रो गिलासमा खन्याउँ भनिन्। पहिला अब हामीले के गर्नु पर्यो, पहिलो गिलासमा पानी भरेको छ, यहाँ हामीले देख्न पनि सक्छौँ। र हामीले के गर्नु पर्यो, पहिलो गिलासमा पहिला पानी भर्नु पर्यो ठुलो गिलासमा, अनि सानो गिलासमा अथवा दोस्रो गिलासमा खन्याउनु पर्यो। अनि अब भाइले खनाएर हेरेछन्। अनि भाइले भन्छ, ए दोस्रो गिलास भरिएर पहिलो गिलासमा अलिकति पानी बाँकी रह्यो भनेको छ। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ, पहिलो गिलासबाट दोस्रो गिलासमा पानी हाल्दाखेरि पहिलो गिलासमा पानी बचेको देख्न सक्छौँ कि नै, हेर्नुहोस् त, भन्नुहोस् त। पक्कै पनि देखेका छौँ। हेर्नुहोस् त, यो दोस्रो गिलास पुरै भरिसकेको छ, त्यही पनि पहिलो गिलासमा अझै पानी बचेको छ। र योबाट हामीले के बुझ्यौँ त, पहिलो गिलासमा धेरै पानी अट्ने रहेछ भनेर हामीले बुझिसक्यौँ। र यहाँ फेरि नानीले भनिन्, हो त्यसैले पहिलो गिलासमा बढी पानी अटाउँछ भनिन्। अनि सानो बाबुले के भन्नुभएछ, तिमीहरू जस्तै सानो भाइले, ल धन्यवाद, ल धन्यवाद छ है साथी, मलाई आज तिमीले धेरै राम्रो कुरा सिकायौ भन्छन्। तिमीले भनेको मिल्यो भनेको छ यहाँ, तिमीले भनेको मिल्यो भनेर यो बाबुले यो नानीलाई धन्यवाद दिनुभयो अथवा दिएको हामीले यहाँ हेर्न सक्छौँ। र तपाईँले बुझ्नुभयो त ठुलो र सानो भन्ने? र ठुलोमा जुन कुरा ठुलो हुन्छ त्यहाँ धेरै कुराहरू अट्छ है त। त्यस्तै जुन कुरा सानो हुन्छ त्यहाँ कम अट्छ, थोरै हो। त्यो नै के हो, यो गिलासको हामीले बुझ्यौँ नि, यो गिलासमा धेरै पानी अट्छ र यसमा के हुन्छ, यसमा धेरै अट्छ र यसमा कति अट्छ, थोरै अट्छ। र हामीले बुझ्यौँ यो गिलासको क्षमता धेरै रहेछ, यो दोस्रो गिलासभन्दा पहिलो गिलासको क्षमता धेरै रहेछ भनेर बुझ्यौँ। हो, क्षमता भनेको के हो, यो कुनै पनि वस्तुमा कति सामान अट्छ त्यसलाई हामीले के भन्छौँ, क्षमता भन्छौँ। त्यस्तै यो पहिलो गिलासको क्षमता के रहेछ त, धेरै रहेछ। यसरी हामीले क्षमता पनि बुझ्यौँ। ल अब हामी अर्कोमा जाउँ है त। र हामीले यहाँ देख्न सक्छौँ, हामी अर्को प्रश्नमा जाउँ। अब यो प्रश्नमा के भनेको छ हामी पढौँ अनि यहाँ सरले सिकाउनु भएको देख्न सक्छौँ र नानी बाबुहरूले भनेको उत्तरहरू हामीले हेर्न सक्छौँ। यहाँ लेखेको छ, तलका चित्रमा दुईवटा गिलासमा सुन्तलाको जुस भरेर राखिएको छ लेखेको छ। के लेखेको छ? तलका चित्रमा दुईवटा गिलासमा सुन्तलाको जुस भरेर राखिएको छ, कुनमा बढी जुस होला भनेको छ। र सरले सोध्नुभयो कुनमा, यो दुईवटा गिलास छ, पहिलो गिलास र दोस्रो गिलास छ, र यिनीहरू दुवैवटा अथवा यिनी दुईवटा गिलासमा कुन गिलासमा बढी जुस अट्छ होला भनेर सोध्नु भएको छ। र हामीले यहाँ देख्न सक्छौँ पहिलो गिलास छ र दोस्रो गिलास छ, होइन त? हो नि। ल अब हामी पढौँ है त। अब एउटा बाबुले भनेका छन्, अरे अथवा हेर मेरो विचारमा दोस्रो गिलासमा बढी जुस होला भनेको छ। के भनेको छ? मेरो विचारमा पहिलो गिलासभन्दा दोस्रो गिलासमा बढी जुस होला भनेको छ। अनि त्यसै गरी अर्को नानीले भनेकी छिन्, हो र, मेरो विचारमा पहिलो गिलासमा बढी जुस होला भनेको छ। के भनेको छ? ए तिमीले त पहिलो भन्यौ, मेरो विचारमा त, ए तिमीले त दोस्रो भन्यौ, मेरो विचारमा त पहिलो गिलासमा बढी जुस अटाउँछ भनिन्। अनि अब के गर्नुभयो सरले आफ्नो विद्यार्थीहरूलाई सिकाउनु भयो, त्यसो भए बराबर नापको भाँडामा राखी तुलना गरौँ है त भन्नुभयो। के भन्नुभयो? अब बराबर पानी अट्ने दुईवटा भाँडाहरू राखौँ। अनि तपाईँ के भन्नुभएछ, बराबर पानी अट्ने एउटा भाँडो ल्याउँ, होइन, बराबर नापको एउटा भाँडा ल्याउँ, दुईवटा भाँडा ल्याउँ र प्रत्येक गिलासको जुसहरू त्यहाँ हालौँ अथवा त्यहाँ खन्याउँ। र अब हामीले कुन गिलासमा बढी सुन्तलाको जुस छ भनेर थाहा पाउन सक्छौँ भन्नुभयो। अब त्यसै गरी हाम्रो सानो नानी बाबुहरूले के गरे त, हेर्नुहोस् त, बराबर यहाँ देखाएको छ नि, यो भनेको बराबर अटाउने बराबर नापको भाँडाहरू हुन् यो दुईटा, यो र यो हामीले यहाँ देख्न सक्छौँ। र त्यसै गरी बाबुले पहिलो गिलास, बाबुले के भनेको थियो, दोस्रो गिलास भनेको थियो र नानीले पहिलो गिलास भनेको थिइन्। र उनीहरूले यहाँ खनाएको देख्न सक्छौँ। त्यो गिलासमा भएको जुसलाई के गरे त, बराबर नाप भएको भाँडामा खनाए। खनाएपछि के देखियो त, ल भन्नुहोस् त, दोस्रो गिलासमा बढी जुस रहेछ भनेर थाहा पायौँ। कसरी भन्नुहोला, यो हाम्रो दोस्रो गिलास थियो, यो पहिलो गिलास थियो र हेर्नुहोस् त सबै खनाएपछि के भयो, यसको लेभल अथवा यसमा पानी जम्मा जम्मी अथवा यसमा जुस जम्मा जम्मी यति भयो र अर्कोमा जुस धेरै भयो। हामीले देख्न सक्छौँ नि यिन दुवैमा यसमा जुस धेरै छ कि यसमा, हेर्नुहोस् है म 1 र 2 लेख्छु। ल भन्नुहोस् त, एकमा जुस धेरै छ कि दुईमा जुस धेरै छ? पक्कै पनि दुईमा जुस धेरै छ, हामीले त हेरेर थाहा पाउन सक्छौँ। त्यसैले के भयो, दोस्रो गिलासमा बढी जुस रहेछ भनेर हामीले थाहा पायौँ। अब त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ बुझ्नुभयो तपाईँले के भनेको रहेछ भनेर। यदि तपाईँहरूलाई कुनमा बढी छ भनेर छुट्याउन गाह्रो भयो भने के गर्ने रहेछ, बराबर नाप भएको भाँडा ल्याउने दुईवटा र एउटा ग्लासको एउटामा खनाउने र अर्को ग्लासको अर्कोमा खनाउने र त्यसपछि बराबर भएको भाँडामा हामीले यिनीहरूलाई छुट्याउन सक्छौँ भनेर बुझ्यौँ। अब हामी अर्कोमा जाउँ है त। अर्को प्रश्नमा हेरौँ के छ। यहाँ हामी देख्न सक्छौँ चित्रमा देखाएका निलो र गुलाबी रङका बोतलमध्ये कुन बोतलमा धेरै पानी होला भनेर सोधेको छ। यहाँ चित्रमा हामीले हेर्न सक्छौँ एउटा कस्तो छ, गुलाबी कलरको छ बोतल छ र अर्को कस्तो छ, निलो कलरको बोतल छ। र अब हामीले यिनी दुईवटा बोतलबाट कुन बोतलमा धेरै पानी अट्छ भनेर थाहा पाउनु पर्यो हो है त। के थाहा पाउनु पर्यो रे, यो दुई बोतलमा सबैभन्दा धेरै पानी कसमा छ अथवा कुन बोतलमा रहेछ भनेर थाहा पाउनु पर्यो। र अब यहाँ भनेकी छिन् एउटा सानी नानीले, पहिला दुवै बोतलको पानी गिलासमा भरौँ भन्यो। फेरि गिलास कस्तो, बराबर गिलासहरूमा बराबर भएको, बराबर के हुने, नाप भएका गिलासहरू ल्याउने अनि दुवै बोतलको पानीहरू छुट्टा छुट्टै भर्ने गिलासहरूमा। अब गिलासहरूको सङ्ख्या तुलना गरौँ भनेकी छिन् र यहाँ हामीले देख्न सक्छौँ यहाँ गिलासहरू बराबर गिलास नाप भएको गिलासहरू हामीले यहाँ देख्न सक्छौँ। र यो बोतल जुन निलो बोतल छ नि, निलो बोतलको पानीहरू खनाउँदाखेरि 5वटा गिलास भरिएछ। कतिवटा हामी यहाँ देख्न सक्छौँ, 1 2 3 4 5, कतिवटा? 5वटा गिलासमा पानी भरिएछ। र अर्को गुलाबी कलरमा भएको बोतलले जम्मा 4वटा ग्लास भरिएछ। कतिवटा? 4वटा ग्लास अथवा गिलास भरिएछ। ल अब आफै भन्नुहोस् त, 4 ठुलो कि 5 ठुलो? पक्कै पनि 5 ठुलो हो। त्यसैले हामीले के बुझ्यौँ त यहाँबाट?
Carbon carbon single bond alkane लिए। अनि यसपछि मैले क्लोरिन क्लोरिन ग्यास पनि that is called chlorine.
गुलाबी कलरको बोतलमा भन्दा निलो कलरको बोतलमा के रहेछ, धेरै पानी अट्ने रहेछ भनेर बुझ्यौँ।
यसलाई क्लोरिन क्लोरिन अथवा कि यसमा
र अब हामी यहाँ नानीले कसरी उत्तर दिन्छन् हामी हेरौँ है त।
क्लोरिनेसन कुनै कार्बनमा हटाऊ,
निलो बोतलमा कतिवटा भयो? 5 गिलास पानी छ।
हाइड्रोजन यहाँबाट हटाए, यहाँबाट एउटा
गुलाबी बोतलमा 4 गिलास पानी रहेछ भनेर उनले थाहा पाइन्।
ठाउँमा मैले सिएल लगाएँ।
हामी देख्न सक्छौँ यहाँ।
हाइड्रोजन लगाएँ।
र त्यसैले के भयो, कुन बोतलमा धेरै पानी अटाउँछ भन्नुहोस् त?
लगाउन सक्छौँ र यो बिचको कार्बन, सो यो
त्यसैले निलो बोतलमा धेरै पानी अटाउँछ भनेर हामीले उत्तर दियौँ।
हेलो अल्केन बन्यो। तर यो अलिकति समस्या छ।
यहाँ हामीले हेर्न सक्छौँ
यहाँ सिङ्गल
यी दुईवटा बोतलमध्ये कुन बोतलमा धेरै पानी रहेछ भन्नुहोस् त?
यदि एक्सेसमा लियो
निलो बोतलमा रहेछ। कसरी थाहा पायौँ हामीले भन्नुहोस् त?
अरू अरू
हामीले पहिला बराबर नाप गरेको गिलासहरू ल्यायौँ र त्यहाँ बोतलको पानीहरू खनायौँ र निलो बोतलमा भएको पानी 5वटा गिलासमा भरियो।
गरे पनि
त्यसै गरी गुलाबी कलरमा रहेको बोतलमा जम्मा 4वटा गिलासहरू भरियो पानी हाल्दाखेरि। र हामीले बुझ्यौँ 4 भन्दा 5 ठुलो हो, त्यसैले निलो बोतलमा धेरै पानी अट्ने रहेछ भनेर हामीले यो प्रश्नमा सोधेको उत्तरहरू हामीले गर्यौँ र बुझ्यौँ पनि।
यो CH3 CH3। एकचोटि
ल अब हामी अर्कोमा जाउँ है त, हुन्छ?
लगाए। अब एउटा हाइड्रोजन
पक्कै पनि हुन्छ होला, अब त बुझिसक्नुभयो। यहाँ के लेखेको छ, कुन भाँडाको क्षमता बढी छ पत्ता लगाउनुहोस् भनेको छ।
यहाँ पनि मैले यो
यहाँ हेर्न सक्छौँ क र ख, क र ख गरेर के दिएको छ, किल्टीहरू बोतलहरूको के दिएको छ, बोतलहरूमा पानी हालेको रहेछ र हामीले यहाँ देखाएको पनि छ।
जम्मा दुईटा खालको प्रोडक्ट यदि
यो बोतल, यो निलो बोतलले जम्मा जम्मी 4वटा के रहेछ, ग्लास अथवा गिलास पानी रहेछ, भरिने रहेछ।
कार्बनमा लगाए पनि
त्यस्तै यहाँ दिएको अर्को यो थर्मस भन्छ है, थर्मसले यो थर्मसमा कति गिलास पानी अट्ने रहेछ, 5 गिलास। यहाँ कति, यहाँ 4, यता जम्मा जम्मी 5 गिलास अट्ने रहेछ। र अब हामीले थाहा पाउनु भन्नु पर्यो यो दुवैमा कुनमा बढी पानी अट्छ, ल भन्नुहोस् त। त्यही नै यो भाँडाहरूको क्षमता हो। ल भन्नुहोस्, क कोले गर्छ कि कमा धेरै पानी भरिन्छ कि खमा धेरै पानी अट्छ भन्नुहोस् त? पक्कै पनि खमा। कसरी थाहा पाउनुभयो? कसरी भने हामीले यहाँ देख्न सक्छौँ कमा जम्मा जम्मी 4 गिलास पानी अट्ने रहेछ, खमा 5 गिलास अट्ने रहेछ। त्यसैले अब हामीले लेख्नु पर्यो, के लेख्नु पर्यो,
एक्सेसमा लिएको छ। क्लोरिन एक्सेसमा लिएको छ भने यो क्लोरिनले के गर्छ?
ख भाँडोमा
डिस्प्लेस गरेर त्यसको ठाउँमा त्यो बस्दछ। यसको मतलब
अथवा ख भाँडोको
मोनो भनेको एउटा क्लोरिन एट्याच भएको,
क्षमता
पोली हालो अल्केन्स भनेको थुप्रै
के छ, बढी छ, बढी छ भनेर लेख्यौँ।
which is difficult.
तपाईहरु पनि लेख्नुहोस् है, मैले तपाईहरुलाई भनिरहेको छु, लेख्नुहोला। म यहाँ तपाईहरुलाई उत्तरहरू लेखिदिएको हुन्छु, तपाईहरुले लेख्ने काम तपाईहरुको पनि हो है त।
Halogen gas
त्यस्तै अब हामी अर्कोमा जाउँ। यहाँ हेर्न सक्छौँ क लेखेको छ, कमा भएको किल्टीमा धेरै पानी अट्छ कि खमा भएको किल्टीमा धेरै पानी अट्छ भनेर सोधेको छ। ल हेर गनौँ है त।
कमा कति गिलास पानी अट्ने रहेछ? 1 2 3 4 5 6 7 8 9। कति? 9 गिलास। कति रे भन्नुहोस्? 9 गिलास। त्यस्तै खमा गर्नुहोस् है, 4 4 8। कति गिलास? 8 गिलास। र हामीले के थाहा पायौँ त? ख भन्दा क को क्षमता बढी छ भनेर थाहा पायौँ। अब हामीले यहाँ लेख्नु पर्यो, कमा भएको भाँडोको क्षमता बढी छ भनेर हामीले के गर्यौँ? थाहा पायौँ। यो बुझ्नु भएको छ? बुझेका छौँ सर। हो, तपाईहरूले बुझ्नुहुन्छ। अब त सजिलो लाग्यो होला नि। त्यस्तै अब यो क र ख को हामीले छुट्याउँ है त। कमा हेर्नुहोस् त कतिवटा ग्लास छ भन्नुहोस्। कमा जम्मा जम्मी 1 2 3 4 5 6वटा। कतिवटा? 6वटा। त्यस्तै खमा कति छ भन्नुहोस्। खमा जम्मा जम्मी 5वटा छ। ल भन्नुहोस् त, क र खमा कुन भाँडाको क्षमता बढी छ? कुन भाँडोमा धेरै पानी अट्ने रहेछ? छमा अथवा क नम्बरकोमा कति गिलास? 6 गिलास पानी अट्ने रहेछ। अब हामीले यहाँ उत्तर दिनु पर्यो। क भाँडोमा अथवा क भाँडोको क्षमता बढी छ भनेर लेख्नु पर्यो है त। लेख्नु भएको छ तपाईहरूले? पक्कै पनि लेख्नु भएको छ। ल अब हामी यसै गरी अब अर्को प्रश्नमा जाउँ है त। यहाँसम्म बुझ्नु भएको छ? लेख्नुभयो कि नै? हेर्नुहोस् है, ट्याक्क लेख्नुहोस् है, तपाईहरूले पनि सार्नुहोस्, पछि तपाईँलाई सजिलो हुन्छ। र त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ है त। ल यहाँ के लेखेको छ यो हामीले पढौँ अनि बुझौँ है त। यहाँ के लेखेको छ? आफ्नो घरमा रहेका दुईवटा भाँडाहरूको क्षमता तुलना गरी बढी क्षमता भएकालाई 1 र कम क्षमता भएकालाई 2मा लेख्नुहोस् भनेको छ। कस्तो? दुईवटा भाँडाहरू ल्याउने, आफ्नो घरमा रहेका दुईवटा भाँडाहरूको क्षमता तुलना गर्ने है त। हुन्छ। अब हामीले के गर्नु पर्यो त? हाम्रा घरमा भएका भाँडाहरूको क्षमताहरू नाप्नु पर्यो, थाहा पाउनु पर्यो। त्यस्तै दुई दुईवटा भाँडाहरू हामीले तुलना गर्ने है त। हुन्छ? हुन्छ कि हुँदैन? ल भन्नुहोस् त। पक्कै पनि हुन्छ होला। र तपाईँले अब यहाँ क्षमताहरू कसको क्षमता बढी छ भनेर यहाँ पानी भरेर हामीले लेख्नु पर्यो है त। र यहाँ भनेको छ बढी क्षमता भएकालाई 1 र कम क्षमता भएकालाई, यहाँ देख्न सक्छौँ, बढी क्षमता भएकालाई 1 र कम क्षमता भएकालाई 2मा लेख्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो? दुई दुईवटा भाँडाहरू हामीले के गर्नु पर्यो त? ल्याउनु पर्यो, टिप्नु पर्यो, लगभग लगभग उस्ता उस्तै भएको र उनीहरूमा क्षमताहरू फरक छ कि छैन भनेर थाहा पाउनु पर्यो। त्यस्तै मैले लिएँ डाडु र पनियो। के लिएँ? डाडु र पनियो लिएँ। ल भन्नुहोस्, पनियोमा धेरै पानी अटाउँछ कि डाडुमा? भन्नुहोस्। डाडुमा बढी अटाउँछ, किनभने डाडु खाल्डो हुन्छ नि, पनियो लगभग सिधा हुन्छ, सिधामा पानी लगभग थोरै हुन्छ। अब यहाँ लेख्नु पर्यो एउटा डाडु, के डाडु लेखेँ है मैले यहाँ, डाडु, तल अर्को पनियो। ल अब त्यस्तै भन्नुहोस्, जग र ताप्के। तपाईँको घरमा चिया पकाउनुहुन्छ नि, हो, चिया पकाउने भाँडोलाई हामीले ताप्के भन्छौँ। ल भन्नुहोस्, जग र ताप्केमा कसको क्षमता बढी हुन्छ? कसको हुन्छ भन्नुहोस् त? जगको हुन्छ। जगको हुन्छ भने ताप्केको थोरै हुन्छ क्षमता, ताप्के। त्यस्तै अर्को भन्नुहोस्, बाल्टी र गाग्रीमा कसको क्षमता बढी हुन्छ? बाल्टीको हुन्छ। त्यस्तै गाग्रीको क्षमता कम हुन्छ।
र त्यस्तै अब तपाईले भन्नु पर्यो पराँट र कुकरमा कसको क्षमता बढी हुन्छ? पक्कै पनि पराँटको हुन्छ। पराँट त ठुलो हुन्छ नि, पराँट। अनि अर्को के भनेको थिएँ मैले, भन्नुहोस् त? पराँट र के भनेको थिएँ? ल भन्नुहोस्, तपाईँले कतिको बुझ्नु भएको छ, मैले पढाएको सुन्नुभएको छ कि नै? कुकर भनेको थिएँ, कुकर हो। त्यस्तै गरी अब हामीले के गर्नु पर्यो, ठेकी र पाथीको कुरा गरौँ है त। ठेकीको धेरै हुन्छ है, ठेकी र पाथी हो। यसरी हामीले विभिन्न हाम्रो घरमा भएका विभिन्न भाँडाहरूको तुलना गर्यौँ। जस्तै पहिलोमा डाडु र पनियोको गर्यौँ, डाडुमा धेरै पानी अट्छ। त्यसै गरी हामीले जग र ताप्केको गर्यौँ। त्यसै गरी हामीले बाल्टी र गाग्रीको तुलना गर्यौँ। त्यसै गरी पराँट र कुकरको तुलना गर्यौँ र अन्तिममा के गर्यौँ, ठेकी र पाथीको तुलना गर्यौँ। ठेकी थाहा छ तपाईहरूलाई? मुही पार्ने ठेकी थाहा छ? देख्नु भएको छ? यदि देख्नु भएको छैन भने हो यहाँ म तपाईँलाई देखाउँछु है त। यहाँ तपाईँलाई रातो रङ लगाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ। हो, मैले रङ लगाएँ नि, हो यसलाई हामीले के भन्छौँ? ठेकी भन्छौँ। के भन्छौँ? ठेकी भन्छौँ है त। र यसै गरी हामीले यहाँ सोधेको थियो प्रश्नमा, यो प्रश्नलाई हामीले के गर्यौँ त? सल्भ गर्यौँ। यो प्रश्नको उत्तर खोजिसक्यौँ है त। ल अब हामी अर्कोमा जाउँ है त। यो लेख्नुहोस् है त, मैले यहाँ लेखिदिएको छु, तपाईँले पनि लेख्नुहोला। पछि तपाईँलाई प्रश्न सोध्न सक्छ तपाईँलाई परीक्षामा। ल आफ्नो घरमा रहेका दुईवटा भाँडाहरूको क्षमता तुलना गरी बढी क्षमता भएकालाई 1 र कम क्षमता भएकालाई 2मा लेख्नुहोस् भन्ला र 10वटाको गराउनुहोस् भन्ला। अब 10वटा त पुऱ्याउनु पर्यो, त्यसैले यिनीहरू लेख्नुहोस् है त। ल अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ के लेखेको छ? बढी क्षमता भएका भाँडाहरूलाई ब र कम क्षमता भएकालाई क लेख्नुहोस् भनेको छ। के भनेको छ? बढीको ब लेख्ने, जसको बढी क्षमता, जसमा धेरै पानी अट्छ अथवा देख्दा ठुलो देखिन्छ त्यसलाई ब लेख्ने, र जसको क्षमता कम छ अथवा थोरै क्षमता, त्यहाँ थोरै पानी अट्छ अथवा त्यसको आकार सानो छ, कस्तो सानो छ भने त्यसलाई के लेख्ने? क लेख्ने भनेको छ। ल अब हेरौँ है त, यसमा हेरौँ। ल यिनी दुवैवटा जगमा कुन ठुलो जग छ भन्नुहोस् त? सुरुको ठुलो जग छ हो, र ठुलो जगमा के हुन्छ? बढी क्षमता हुन्छ। त्यसैले हामीले के लेख्नु पर्यो? ब लेख्नु पर्यो। त्यस्तै यो जग त सानो छ, यसमा क्षमता कम छ, त्यसैले के लेख्नु पर्यो? क लेख्नु पर्यो है त। त्यस्तै अब हामी यसमा हेरौँ। यसमा तपाईँलाई थाहा छ? ल भन्नुहोस्, यो यसमा बढी क्षमता हुन्छ कि यसमा? पक्कै पनि ठुलो किल्टीमा हुन्छ, त्यही भएर यहाँ ब लेख्यौँ। अर्को के भयो? क भयो। क किन लेखेको? कम क्षमता भएर। ब किन लेखेको भन्नुहोस् त? बढी क्षमता भएर। त्यसै गरी अब हामी यहाँ यसमा हेरौँ, यहाँ दुईवटा बोतल दिएको छ र यिनी दुईवटा बोतलमा कम क्षमता कसको छ? पहिलोको छ, त्यसैले हामीले क लेख्यौँ। र बढी क्षमता यो ठुलो बोतलको छ, त्यसैले यहाँ के लेख्यौँ? ब लेख्यौँ। त्यस्तै यहाँ अर्को बोतल दिएको छ, यो कस्तो छ? यो बोतल ठुलो छ, ठुलो भएकोले हामीले थाहा भयो कि यसमा बढी क्षमता छ। त्यस्तै यो बोतल के छ भन्नुहोस्? सानो छ, र सानोमा सधैँ ठुलोभन्दा कम क्षमता हुन्छ, थोरै क्षमता हुन्छ है त। त्यसैले हामीले यहाँ क लेख्यौँ। के लेख्यौँ? क लेख्यौँ। त्यस्तै अब हामी यो चित्रमा हेरौँ है त, यहाँ दिएको छ, यहाँ हेरौँ, यसलाई के भन्छ भन्नुहोस् त? ट्याङ्की भन्छौँ नि हामीले, घरको माथि राख्नु भएको होला तपाईँहरूले, ट्याङ्की भन्छौँ यसलाई। पानी भर्नको लागि युज गर्नुहुन्छ नि, प्रयोग गर्नुहुन्छ नि, ट्याङ्की हो है यसको नाम। ल भन्नुहोस्, यिन दुवैमा कम क्षमता, यो ट्याङ्कीको क्षमता कति होला?
बढी छ कि कम छ? पक्कै पनि कम छ। त्यसैले के लेख्ने भनेको छ प्रश्नमा? कम भएकोलाई क, बढी भएकोलाई के भन्ने? ब लेख्ने भनेको छ। त्यसैले हामीले यहाँ लेख्यौँ, के लेख्यौँ? क भनेको के रे? कम क्षमता भएको, ब भनेको बढी क्षमता भएको भएर ब लेख्यौँ। त्यस्तै तपाईहरूले भन्नुहोस्, यहाँनिर देखाएको छ दुईवटा मसीदानीहरू। इङ्क, आइएनके इङ्क, इङ्क भनेको मसीदानी भन्छ। के भन्छ अरे? म यहाँ लेखिदिन्छु, लेख्नुहोस् है त। आइएनके इङ्क भनेको मसीदानी भनिन्छ अथवा मसी राख्ने भाँडो भन्छौँ है त। ल भन्नुहोस्, यिनी दुईवटा, यो दुईवटा मसीदानीमा अथवा इङ्क पोटमा कुन इङ्क पोट ठुलो छ? मैले यहाँ गोलो लगाएँ, यो के छ? यसको क्षमता धेरै होला कि थोरै होला भन्नुहोस्, बढी होला कि कम? यो इङ्क पोट ठुलो छ, त्यसैले यसको के भन्नुहोस्? यसको क्षमता बढी छ, त्यसैले बढी भएकोले हामीले ब लेख्यौँ। त्यस्तै यसको क्षमता कम छ, त्यसैले हामीले के लेख्यौँ? क लेख्छौँ। तपाईँहरूले पनि पक्कै लेख्नुभएको होला होइन त? ल हेर्नुहोस् है, हामीले लेख्यौँ, बढी क्षमता भएकोलाई ब लेख्यौँ भने कमी क्षमता भएकोलाई क लेख्यौँ। र यसै गरी यहाँ दिएका प्रश्नहरू सबै हामीले गरिसक्यौँ र यहाँ अझै रहेछ बाँकी। हेर्नुहोस् त, हामीले देख्न सक्छौँ यहाँ दुईवटा गाग्री दिएको छ। ल भन्नुहोस्, यो पहिलो गाग्रीको क्षमता कति छ दोस्रो गाग्री भन्दा भन्नुहोस् त? पक्कै पनि पहिलो गाग्रीको क्षमता कम छ, त्यसैले क लेख्यौँ। अर्को गाग्रीको क्षमता बढी छ, त्यसैले ब लेख्यौँ। ल अब भन्नुहोस्, अर्को चित्रमा हामीले के देख्न सक्छौँ? यो चित्रमा यहाँ दुईवटा के दिएको छ? घैँटा। हामीले माथि पनि पढिसकेका छौँ, यसलाई के भन्छ? घैँटा भन्छ। ल भन्नुहोस् त, यिनी दुवै घैँटाहरूमध्ये कुन घैँटाको क्षमता बढी छ भन्नुहोस् है त। तपाईँले लेख्नुहोस्, म पनि यहाँ लेखिदिन्छु र तपाईँको र मेरो उत्तर मिल्छ कि मिल्दैन चेक गरौँ है त। ल भन्नुहोस्, यो पहिलो घैँटामा के लेख्नुभयो? ठुलो छ, त्यसैले यसको क्षमता धेरै छ अथवा बढी छ, त्यसैले हामीले यहाँ के लेख्यौँ? ब लेख्यौँ। त्यस्तै अर्कोमा क लेख्यौँ। क किन लेख्नुभयो? क हामीले यो घैँटाको क्षमता ठुलो घैँटाभन्दा कम छ, त्यसैले क लेख्यौँ। हो, तपाईँहरूले सही उत्तर दिनुभयो। यसै गरी मैले यहाँ भन्छु, यहाँ लेख्छु, तपाईँहरूले सार्नुहोस् अनि बुझ्ने प्रयास गर्नुहोस् है त। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला। ल अब हामी अर्कोमा जाउँ है त, अर्को प्रश्नमा जाउँ र यहाँ हेर्नुहोस् प्रश्नहरू दिएको छ ट्याक्क लाएर। अब यहाँ पढौँ है त। यहाँ के लेखेको छ? यो लाइनको यतातिर के लेखेको छ भन्नुहोस्। यो लाइनभन्दा यता सबैभन्दा बढी कुनमा अटाउँछ भनेको छ। सबैभन्दा बढी कुनमा अटाउँछ भनेको छ। र हामीलाई थाहा छ सबैभन्दा बढी त जुन भाँडोको आकार ठुलो छ अथवा देख्दाखेरि जुन भाँडो ठुलो देखिन्छ त्यसैमा बढी अटाउँछ भनेर बुझिसक्यौँ। त्यस्तै यहाँ तिनवटा बाल्टी दिएको थियो र यिन तिनवटा मध्ये सबैभन्दा धेरै यो ग नम्बरको बाल्टीमा यसको आकार ठुलो देख्यौँ, हेर्दाखेरि ठुलो देख्यौँ र हामीले सजिलै थाहा पायौँ कि गमा के छ, बढी अटाउँछ भनेर थाहा पायौँ र यहाँ लेख्यौँ ग लेखेको छ है त, हामीले देख्न सक्छौँ। ल अब भन्नुहोस्, यो तिनवटा दिएको घैँटामा सबैभन्दा बढी क्षमता कसको होला? ठुलो घैँटा कुन छ? क नम्बरको छ, त्यसैले यसको उत्तर के भयो? क भयो। लेख्नुहोस् है त। कसरी थाहा पाउनुभयो कमा धेरै क्षमता छ अथवा क को धेरै अथवा बढी क्षमता छ भनेर कसरी थाहा पाउनुभयो? पक्कै पनि यसको क नम्बरमा रहेको घैँटाको आकार ठुलो छ, त्यसैले हामीले थाहा पायौँ कि ठुलो आकार भएको भाँडोमा बढी क्षमता हुन्छ भनेर थाहा पायौँ। त्यस्तै भन्नुहोस्, यहाँ तीनवटा बोतलहरू दिएको छ। हेर्नुहोस्, यो बोतलमा के छ त? दुध छ। ल भन्नुहोस्, यिनी तीनवटा बोतलमध्ये सबैभन्दा बढी क्षमता भएको बोतल कुन होला? त भन्नुहोस् त, तपाईँलाई थाहा भइसक्यो नि उत्तर। ल भन्नुहोस्, खमा छ, खमा। अब त थाहा पाइहाल्नुहुन्छ। त्यस्तै यहाँ जार दिएको छ, यसलाई के भन्छौँ हामीले? JAR, जार भन्छौँ, अथवा यसलाई हामीले नेपालीमा जार भनेर भन्छौँ। ल अब तपाईँले भन्नु पर्यो, यहाँ भएको जारहरूमध्ये सबैभन्दा बढी क्षमता कसको होला? बिचमा रहेको हो। बिचमा रहेको के छ? ख छ। त्यसैले हामीले के लेख्यौँ? ख लेख्छौँ। यसै बुझ्नुभयो त? पक्कै पनि बुझ्नुभयो। र मसँगै लेख्नुहोस् है त तपाईँहरूले। म सँगसँगै मैले पढाउँदाखेरि लेख्नुभयो भने तपाईँलाई पछि सजिलो हुन्छ। ल त्यस्तै अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ के लेखेको छ? सबैभन्दा कम कुनमा अटाउँछ भनेको छ। यहाँ के लेखेको थियो? सबैभन्दा बढी कुनमा अटाउँछ भनेको सबैभन्दा बढी क्षमता यहाँ दिएको चित्रहरूमा कसको छ भनेर सोधेको। त्यस्तै यहाँ सोधेको छ सबैभन्दा कम कुनमा अटाउँछ। अब हामीलाई थाहा छ जुन देखिँदाखेरि सबैभन्दा सानो देखिन्छ त्यसमा कम अटाउँछ भनेर हामीलाई थाहा छ, होइन त? हो नि। ल त्यसो भए यहाँ तीनवटा गाग्रीहरू दिएको छ, तीनवटा गाग्रीहरू दिएको छ। सबैभन्दा थोरै कुन गाग्रीमा अटाउँछ होला? कमा अटाउँछ। त्यसैले यहाँ क लेखेको छ। त्यसै गरी अब हामीले अरू सोधेको प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। यहाँ हामीले देख्न सक्छौँ तीनवटा के छ? टङ्कीहरू छन्। र यिनी तीनवटा टङ्कीहरूमध्ये सबैभन्दा कम कुन टङ्कीमा अटाउँछ होला भन्नुहोस्? खमा अटाउँछ। अब त हामीलाई थाहा भइसक्यो किन खमा अटाउँछ, किनभने यो देख्दाखेरि सानो देखिन्छ। हो, तपाईँले भनेको उत्तर सही छ, देख्दाखेरि सानो देखिन्छ र हामीलाई थाहा छ सानो भाँडोमा सानो भाँडोको क्षमता थोरै हुन्छ, कम हुन्छ। त्यसैले ख नम्बरमा भएको ट्याङ्कीमा थोरै पानी अटाउँछ भनेर हामीले बुझ्यौँ। ल भन्नुहोस् अर्को, यहाँ तीनवटा बोतलहरू छन्, के को? दबाईको। यिनी तीनवटामा सबैभन्दा कम क्षमता कसको होला अथवा सबैभन्दा थोरै दबाई कुन बोतलमा होला? गमा हुन्छ सर। हो, अब तपाईँले यहाँ ग लेख्नु पर्यो। के लेख्नु पर्यो? ग लेख्नु पर्यो है त। बुझ्नु भएको छ? पक्कै पनि बुझ्नु भएको छ। र त्यसै गरी भन्नुहोस्, यहाँ दिएको तीनवटा बोतलमा सबैभन्दा थोरै जुस कुन बोतलमा होला भन्नुहोस्? खमा हुन्छ। केमा? खमा। कसरी थाहा पायौँ त? किनभने खमा रहेको बोतल सबैभन्दा सानो छ, त्यसैले हामीले थाहा पायौँ सबैभन्दा थोरै जुस खमा अट्छ भनेर। ल यसै गरी हामीले हेर्नुहोस् उत्तरहरू गऱ्यौँ, एउटा साइडमा ठुलो र अर्कोमा सानो, अथवा एउटामा धेरै र अर्कोमा कम अटाउने भनेर हामीले सिक्यौँ। अब हामी अर्कोमा जाउँ है त, हुन्छ? ल यहाँ लेखेको छ आफ्नो घरमा भएका कुनै पाँचवटा भाँडाहरू बटुल्नुहोस् भनेको छ। कुनै पाँचवटा भाँडाहरू बटुल्नुहोस् तपाईँले। तल चित्रमा देखाए जस्तै सानो भाँडाले कति पटकमा ठुलो भाँडो भरिन्छ सुरुमा अनुमान गरी र पछि भरेर लेख्नुहोस् भनेको छ। यहाँ के भनेको छ? यहाँ चित्रमा पनि देखाएको छ, एउटा, दुईटा, तिनटा, चार, पाँचवटा यहाँ विभिन्न भाँडाहरू छन्, टन्नै भाँडाहरू हामीले देख्न सक्छौँ, होइन त? र यहाँ के भनेको छ प्रश्नमा, तपाईँको घरमा भएको पाँचवटा भाँडाहरू राख्नुहोस् रे, पाँचवटा भाँडाहरू बटुल्नुहोस्, एक ठाउँमा राख्नुहोस् र त्यहाँ मध्येमा सबैभन्दा सानो भाँडो कुन छ त्योबाट ठुलो भाँडोमा पानी हाल्नुहोस्, पानी हाल्नुहोस् है त। के हाल्ने? पानी हाल्नुहोस्। र तपाईँहरूले भन्नु पर्यो त्यो सानो भाँडोको कति भाँडो हाल्दाखेरि त्यहाँ भएका भाँडाहरू भरिए भनेर हामीले थाहा पाउनु पर्यो। कसरी? सुरुमा अनुमान गर्ने। जस्तै भनौँ न, तपाईँले जगमा जग हेर्नुभयो र यता साइडमा एउटा गिलास राख्नुभयो र तपाईँले अनुमान गर्नु पर्यो कति गिलास पानी हाल्दाखेरि जग भरिएला भनेर अनुमान गर्नु पर्यो। पहिला त्यो अनुमान लेख्नु पर्यो तपाईँले, अनि पछि तपाईँले के गर्नु पर्यो त साँच्चीकै पानी भरेर हाल्नु पर्यो र थाहा पाउनु पर्यो कति गिलास हालेपछि त्यो जग भरिने रहेछ भनेर चेक गर्नु पर्यो है त। यो चाहिँ गर्नुहोला है तपाईँहरूले, र मलाई आशा छ तपाईँहरूले गर्नुहुन्छ। ज्ञानी हुनुहुन्छ नि, दुईमा पढ्ने भाइ बहिनीहरू त धेरै ज्ञानी हुन्छन् र तपाईँले पनि गर्नुहुन्छ। ल अब हामी यहाँ हेरौँ है त। यहाँ एउटा के छ, के देख्न सक्छौँ? घैँटा छ र यहाँ जग छ होइन त। र मसँगै पनि यहाँ घैँटा र जग छ। र यहाँ भनेको छ यो जगको पानी यहाँ कति पटक हाल्दाखेरि भरिएला भनेको छ। अनुमान गर्नुहोस् कति पटक, तपाईँले अनुमान गर्नुहोस्। मैले 4 अनुमान गरेँ र पानी मैले फेरि पानी भरेर हालिरहेको छु यहाँ जग घैँटामा, जगबाट पानी भरेर घैँटामा हालिरहेको छु र हाल्दाखेरि त 5 जगको 5 जग हालिसकेपछि बल्ल घैँटा भरियो। के भयो? 5 जग हालिसकेपछि घैँटा भरियो। अब यो के रहेछ? हामीले अनुमान गरेको 4 भयो, त्यस्तै वास्तविक कति रहेछ? 5 रहेछ। र हामीले अनुमान गरेको र वास्तविक मिल्यो कि मिलेन भन्नुहोस् त? मिलेन होला, मिलेन नि त। यहाँ 4 भनेका छौँ, अनुमान गरेको 4 छ, वास्तविक 5 छ, मिलेन। अब यहाँ लेख्नु पर्यो नमिलेको भनेर लेख्नु पर्यो। हो, यहाँ मिलेर नमिलेको लेख्नुहोस् भनेको छ र हामीले थाहा पायौँ कि हामीले अनुमान गरेको र वास्तविक मिलेको रहेनछ भनेर थाहा पायौँ। त्यस्तै भन्नुहोस्, यहाँ अर्को चित्र दिएको छ, हामीले यहाँ हेर्न सक्छौँ होइन त? पक्कै पनि हो। यहाँ एउटा खाने तेलको के रहेछ? जर्किन रहेछ र यहाँ एउटा सानो के रहेछ? 1 लिटर अथवा एउटा सानो जग रहेछ भनेर बुझौँ है त। ल अब आफै तपाईँले भन्नुहोस्, यो जगको कति जग तेल हाल्दाखेरि यो जर्किन भरिन्छ? ल भन्नुहोस् त, अनुमान गर्नुहोस् त। मैले त गरेँ अनुमान, तपाईँले कति गर्नुभयो लेख्नुहोस् है त। मैले अनुमान गरेँ 5 पटक यहाँ यो जगको 5 चोटि यो बोतलमा हाल्दाखेरि, यो जर्किनमा हाल्दाखेरि भरिने रहेछ भनेर अनुमान गरेँ र वास्तविक नाप्दाखेरि के भयो? 5 पटक। ठ्याक्कै मैले अनुमान गरेको र वास्तविक मिल्यो होइन त। त्यही भएर हामीले यहाँ के लेख्नु पर्यो? मिलेको लेख्नु पर्यो है त। हामीले अनुमान गरेको र हामी यहाँ हेर्न सक्छौँ, हामीले अनुमान गरेको 5 र वास्तविक 5 मिल्यो, त्यसैले हामीले यहाँ के लेख्यौँ? मिलेको भनेर लेख्यौँ। र त्यस्तै अब हामी अर्कोमा जाउँ। अर्कोमा यहाँ के देखाएको छ? एउटा गाग्री दिएको छ र अर्को के छ? बाल्टी दिएको छ। यसलाई के भन्छ? गाग्री भन्छ है। र यसलाई के भन्छ? बाल्टी भन्छ। के भन्छ? बाल्टी भन्छ। लेख्नुहोस् है, सजिलो हुन्छ। यदि चिन्नु भएको छ भने त लेख्नु पर्दैन। यदि तपाईँहरूले यहाँ दिएका भाँडाहरू चिन्नु भएको छैन भने तपाईँले चाहिँ के गर्नुपर्छ? नाम लेख्नु होला है त। यहाँ मैले लेखिदिएको छु बाल्टी र गाग्री भनेर लेखेको छु। ल अब भनौँ, कति बाल्टी पानी हाल्दाखेरि यो गाग्री भरिन्छ होला? अनुमान गर्नुहोस्। सर 5। कति? 5 भनेर हामीले अनुमान गऱ्यौँ। त्यस्तै वास्तविक हाल्दाखेरि कति भएछ त? 6 बाल्टीमा भरिने रहेछ। र अब हामीले के थाहा पायौँ? अनुमान गरेको 5 र वास्तविक हाल्दाखेरि 6 बाल्टी हाल्दाखेरि के रहेछ? गाग्री भरिने रहेछ। अब यो मिल्यो कि मिलेन भन्नुहोस् त? मिलेन। त्यसैले हामीले के लेख्नु पर्यो? नमिलेको भनेर लेख्नु पर्यो है त। लेख्नुहोस् है, तपाईँले पनि लेख्नुहोस्।
र यो घरमा तपाईको घरमा बाल्टी पनि छ होला, गाग्री पनि छ होला, चेक गर्न सक्नुहुन्छ है त। तपाईले बाल्टीमा पानी भर्ने अनि गएर गाग्रीमा खनाउनुहोस् र तपाईले त्यहाँ बुझ्नुहुन्छ है त। तपाईले पहिला अनुमान गर्नुहोस् कति बाल्टी हाल्दाखेरि यो गाग्री भरिने रहेछ त भनेर अनुमान गर्नुहोस् र टिप्नुहोस् र पछि त्यो तपाईले अनुमान गरेको ठिक छ कि छैन भनेर वास्तविक जाँच्नुहोस्। अनि तपाईले अनुमान गरेको र वास्तविक गर्दा आएको नम्बर मिल्छ कि मिल्दैन त्यो तपाईले त्यतिखेर थाहा पाउनुहुनेछ। ल त्यस्तै अब हामीले यहाँ तल अर्को चित्र देख्छौँ। हेर्नुहोस् त के देखेका छौँ, अर्को चित्र देखेका छौँ। यहाँ यो ठुलो छ, यसलाई के भन्छौँ? पाथी भन्छौँ। र यो सानोलाई हामीले के भन्छौँ? माना भन्छौँ। पाथी र के भन्छौँ? माना भन्छौँ। के भनिरहेछौँ? ठुलोलाई पाथी भन्छौँ र सानोलाई माना भन्छौँ। ल भन्नुहोस्, कति माना हालेपछि यो पाथी भरिन्छ होला? ल भन्नुहोस्, तपाईँले अनुमान गर्नुहोस् त। मैले अनुमान गरेँ 9। कति? 9 पटक 9 माना हाल्दाखेरि एक पाथी हुन्छ भनेर मैले अनुमान गरेँ है त। त्यस्तै वास्तविक कति रहेछ भन्दाखेरि मैले चेक गर्छु अब ट्याक्क। अब चेक गर्दाखेरि कति आयो? 8 आयो। कति आयो? 8 आयो। 8 माना हाल्दाखेरि एक पाथी हुने रहेछ। तर हामीले अनुमान गरेको कति थियो? 9 थियो। र 8 र 9 मिल्यो त? मिलेन नि। त्यसैले अब हामीले यहाँ लेख्नु पर्यो मिलेन लेख्नु पर्यो अथवा नमिलेको भनेर लेख्नु पर्यो है त। र हामीलाई थाहा छ, म यहाँ तपाईलाई फेरि अर्को भन्छु, 8 माना बराबर कति हुन्छ? एक पाथी हुन्छ। कति हुन्छ? र यहाँ म तपाईलाई फेरि एउटा दिएँ है त, म तपाईलाई सिकाउँछु। 8 माना बराबर एक पाथी हुन्छ है त। यो बुझ्नुहोस् है, यो लेख्नु होला पनि, पछि सजिलो हुन्छ। कसैले सोध्यो भने ट्याक्क, नत्र तपाईहरूको हजुरआमा मम्मीहरूलाई सोध्न सक्नुहुन्छ। 8 माना बराबर एक पाथी हुन्छ भनेर हामीले नयाँ कुरा पनि सिक्यौँ। र यसै गरी हामीले यहाँ सोधेको प्रश्नको उत्तर पनि दियौँ र मलाई आशा छ तपाईले बुझ्नुभएको छ। ल अब अर्को हामी हेरौँ है त। यहाँ फेरि अर्को धेरै प्रश्नहरू दिएको रहेछ। म र मेरो परिवार भनेर लेखेको छ, मैले कलर लगाइदिएँ है त, हेर्न सक्नुहुन्छ तपाईले यहाँ। र अब हेरौँ यहाँ के लेखेको छ। हेरौँ मैले कति सिकेँ। मैले माथि के क्षमता भन्ने पाठ पढेँ, म र मेरो परिवार एकाइमा पर्ने क्षमता भन्ने पाठ पढेँ र मैले कति सिकेछु त। अब यो हामीले यहाँ तल के गर्नु पर्यो, हामीले सिकेको कुरा लेख्नु पर्यो है त। अब यहाँ हेरौँ, यहाँ के लेखेको छ 1 नम्बरमा, बढी क्षमता भएको भाँडालाई बढी लेख्ने र कम क्षमता भएको भाँडालाई के गर्ने, कम लेख्नुहोस् भनेको छ। र हामीले यो प्रश्नबाट के बुझ्यौँ भन्नुहोस् त। यहाँ तल चित्रहरू दिएका रहेछन् अथवा भाँडाहरू दिएका छन् र यिनीहरू चित्रहरू हेरेर हामीले थाहा पाउनु पर्यो कुन भाँडोमा बढी छ अथवा बढी क्षमता छ र कुन भाँडोको कम क्षमता छ भनेर बुझ्नु पर्यो। र बढी क्षमता भएको भाँडोमा बढी लेख्नु पर्यो र कम क्षमता भएको भाँडोमा के लेख्नु पर्यो, कम लेख्नु पर्यो है त। बुझ्नुभयो प्रश्न? बुझ्नुभयो होला। ल अब हामी सुरु गरौँ है त। यहाँ के देखा, टङ्कीहरू दिएको छ यो चित्रमा। ल भन्नुहोस्, यिनी दुईवटा ट्याङ्कीमा कसको क्षमता बढी छ भन्नुहोस् त। पक्कै पनि ठुलो ट्याङ्कीको। अब ठुलो ट्याङ्कीको तल के लेख्नु पर्यो, बढी लेख्नु पर्यो। त्यस्तै सानो ट्याङ्कीको तल कम लेख्नु पर्यो। हामीलाई त थाहा भइसकेको छ नि, होइन र? हो नि सर। ठुलो देखेपछि त्यसको ठुलो के हुन्छ, क्षमता हुन्छ ठुलो। त्यस्तै सानो भाँडोलाई अथवा सानो भाँडोमा कम क्षमता हुन्छ भनेर हामीले बुझिसकेका छौँ। ल अब त्यसो भए यो दुईवटा बटुको दिएको छ अथवा कचौरा भन्छौँ होला। यिनी दुईवटा कचौरामा कुन कचौरा ठुलो छ?
ठुलो कचौरामा हामीले के थाहा पाउँछौँ? धेरै क्षमता हुन्छ, त्यसैले हामीले के लेख्यौँ? बढी लेख्यौँ। त्यसै गरी यसमा के लेख्यौँ? कम लेख्यौँ। बुझ्नु भएको छ नि कसरी लेखेको छौँ? पक्कै पनि बुझ्नु भएको छ होला। ल त्यसै गरी अब हामी अर्कोमा जाउँ है त। यहाँ तल ल हामीले यहाँ देख्न सक्छौँ, यहाँ के छ? गाग्रीहरू छ। ठुलो गाग्रीमा के हुन्छ भन्नुहोस् त? बढी क्षमता हुन्छ, त्यसैले हामीले के लेख्यौँ? बढी लेख्यौँ। त्यस्तै सानो गाग्रीमा कम क्षमता हुन्छ, त्यसैले हामीले कम लेख्यौँ है त। त्यस्तै भन्नुहोस्, यहाँ दुईवटा बाल्टी दिएको छ, कुन बाल्टीको क्षमता बढी छ र कुन बाल्टीको क्षमता कम छ अब हामीले लेख्नु पर्यो है त। यहाँ दिएको यो बाल्टी सानो छ, सानोमा के हुन्छ? कम क्षमता हुन्छ। त्यस्तै यो बाल्टी ठुलो छ, ठुलोमा के हुन्छ भन्नुहोस् त? बढी क्षमता हुन्छ। त्यसैले हामीले के गर्यौँ? बढी र कम भनेर लेख्यौँ। बुझ्नु भएको छ? बुझ्नुहोस् है। यदि बुझ्नु भएको छैन भने सर मैले बुझेन भनेर कमेन्ट गर्नुहोला, अथवा म तपाईँहरूलाई एउटा नम्बर दिन्छु। पहिला पढिसकेपछि यो भिडियोको अन्त्यमा तपाईँले त्यो नम्बरमा फोन गर्न सक्नुहुनेछ र तपाईँले नजानेको कुरा सोध्न सक्नुहुनेछ है त। हुन्छ? हुन्छ भन्नुहोस् न, हुन्छ सर भन्नुहोस् है त। बुझ्नु भएको छ? बुझेका छौँ भन्नुहोस् है त। र त्यस्तै अब हामीले यहाँ के देखेका छौँ, यसलाई के भन्छ ल भन्नुहोस् त? यो त थाहा होला नि त, कुकर भन्छ नि, हो हो। ल यिन दुई, यहाँ दुईवटा कुकर दिएको छ, कुन कुकरमा बढी क्षमता होला भन्नुहोस् त? पहिलो कुकरमा बढी क्षमता छ, त्यसैले हामी यहाँ के लेख्नु पर्यो? बढी लेख्नु पर्यो। त्यस्तै सानो कुकरमा कति हुन्छ? कम क्षमता हुन्छ, त्यसैले हामीले के लेख्यौँ यहाँ? कम लेख्यौँ। हो, ठिक भन्नुभयो। त्यस्तै यहाँ एउटा चित्र दिएको छ, यो पानी खाने भाँडो हो, यसलाई हामीले के भन्छौँ? करुवा भन्छौँ है त। लेख्नुहोस् है, के भन्छौँ रे? करुवा भन्छौँ। ल भन्नुहोस्, यो दुईवटा करुवा दिएको मध्ये कुन करुवामा धेरै क्षमता छ होला? पक्कै पनि ठुलो करुवामा छ, त्यसैले हामी यहाँ के लेख्यौँ? बढी लेख्यौँ। के लेख्यौँ रे? बढी लेख्छौँ। तपाईँहरूले पनि लेख्नुहोस् है, लेख्नु भएको छ? लेख्नुहोस्। त्यस्तै यो करुवा सानो छ, हामीलाई थाहा छ कि सानो भाँडोमा अथवा सानो भाँडोमा के हुन्छ? कम क्षमता हुन्छ, त्यसैले हामीले यहाँ के लेख्छौँ? कम लेख्छौँ है त। लेख्नुभयो? पक्कै पनि लेख्नुभयो होला। र बुझ्नु भएको छ त? पक्कै पनि बुझ्नु भएको छ। यो त कति सजिलो छ, भाँडा हेरेर नै थाहा पाउँछ हामीले, ठुलो भाँडोमा बढी अटाउँछ, सानो भाँडोमा कम अटाउँछ भनेर थाहा पाइहाल्छौँ नि, होइन र? हो। यसै गरी हामीले प्रश्न नम्बर 1 गरिसक्यौँ। अब हामी के गर्छौँ? प्रश्न नम्बर 2 मा जाउँ है त। र 2 मा के देख्छौँ हामीले? तपाईँको घरमा भएको एउटा गिलास र एउटा कचौराको चित्र बनाउनुहोस् भनेको छ। ल अब तपाईँहरूले चित्र बनाउनु पर्यो। कचौरा भनेको बटुको भन्छौँ है त, के अरे कचौरा भनेको बटुको पनि भन्छौँ, गिलास भनेको त सबैलाई थाहा छ। ल अब चित्र गरौँ। पहिला के को चित्र गराउनु पर्यो? गिलासको चित्र गराउँ है त। ल गिलासको चित्र यसरी गराउँ है, तपाईँहरूले पनि गराउनुहोस्। ल मेरो गिलासको चित्र यस्तो भयो है त। त्यस्तै मेरो कचौराको चित्र यस्तो बन्यो। र हामीले के थाहा पायौँ? अब भन्नुहोस् कि गिलासमा धेरै पानी अट्छ कि कचौरामा अट्छ बढी? भन्नुहोस्। तपाईँले आफूसँग भएको, आफ्नो घरमा भएको कचौरा र गिलास ल्याउनुहोस् र तपाईँहरूले त्यसको के गर्नु पर्यो? चित्र गराउनु पर्यो है त। मैले गराएँ है। र मेरो घरमा गिलासभन्दा कचौरा ठुलो छ, त्यसैले मैले यहाँ ठुलो चित्र बनाएँ। के को? कचौराको। त्यस्तै सानो छ गिलास, त्यसैले सानो गिलास गराएँ। र मैले अनुमान गरेँ कि गिलासभन्दा कचौरा ठुलो छ भनेर। र अनुमानमा के छ? मा बा डट डट मा बढी पानी अट्छ भनेको छ। केमा अट्छ त?
र मलाई त थाहा छ मेरो घरमा रहेको गिलासभन्दा कचौरा ठुलो छ र मलाई थाहा छ कचौरामा बढी पानी अट्छ भनेर। त्यसैले मैले यहाँ लेखेँ कचौरामा, केसमा, कचौरामा बढी पानी अट्छ भनेर मैले थाहा पाइसकेको छु। त्यसैले मैले के गरेँ, कचौरा लेखेँ र वास्तविक पनि त्यही हो। त्यसैले फेरि म यहाँ के लेख्छु, कचौरा नै लेख्छु। र हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ नि, हेर्नुहोस् त, गिलासभन्दा कचौराको के छ, आकार ठुलो छ। र हामीले यो हेरेरै भन्न सक्छौँ गिलासभन्दा कचौरा ठुलो छ, त्यसैले ठुलोमा धेरै के हुन्छ, पानी अट्छ अथवा ठुलोमा बढी क्षमता हुन्छ भनेर हामीलाई थाहा छ है त। कसरी परीक्षण गर्नुभयो लेख्नुहोस् भनेको छ है त। अब कसरी परीक्षण गर्नुभयो भनेर लेखेको छ। अब म तपाईँलाई यहाँ सिकाउँछु है त। यहाँ म लेख्छु, तपाईँले सार्नुहोला र बुझ्नुहोला, म तपाईँलाई बुझाउँछु पनि। गिलास र के भन्नुहोस्, गिलास र कचौरामा पानी भरे। पहिले मैले के गरेँ, गिलास र मेरो घरमा भएको गिलास र कचौरामा पानी भरेँ। अनि त्यसपछि के गरेँ त, समान, समान भनेको एउटै क्षमता भएको भाँडोमा, केमा, भाँडोमा पानी खनाएँ। के गरेँ, पानी खनाएँ। ल, यो भनेको के हो भनेको समान क्षमता भएको मैले दुईवटा भाँडो लिएँ र एउटा भाँडोमा गिलासको पानी खनाएँ र अर्को भाँडोमा कचौराको पानी खनाएँ। र मैले देखेँ, के देखेँ, मैले देखेँ कचौराबाट खनाएको पानी के रहेछ भन्नुहोस्, बढी रहेछ।
तेरो कुन हो? एनआइसी एसिया हो?
र मैले के थाहा पाएँ, समान क्षमता भएको भाँडोमा पानी खनाइसकेपछि कचौरामा रहेको पानी खनाउँदा गिलासकोबाट खनाएको पानीभन्दा कचौराबाट खनाएको पानी धेरै देखेँ।
एसिया हो। तेरो पैसा अहिले तपाईँ बोराको
त्यसैले मैले
माग्दैन उसको घर खालि खालि म गोजीमा 10-20 रुपियाँ गोजीमा चाहिन्छ कति।
के भन्छु त, कचौराको के हो, कचौरामा अथवा कचौरामा बढी क्षमता रहेछ भनेर थाहा पाएँ। तपाईले पनि के गर्नु पर्यो, अब आफ्नो घरमा भएको गिलास र कचौरा ल्याउनु पर्यो र त्यहाँ पहिला पानी भर्नुहोस् र बराबर क्षमता भएको दुईवटा भाँडा ल्याउनुहोस् र एक एकवटा भाँडामा गिलासको पानी र कचौराको पानी के गर्ने, खनाउनुहोस्। अनि त्यसपछि हेर्नुहोस् है त। हेर्दाखेरि तपाईको गिलासबाट हालेको पानी बढी छ कि कचौराबाट हालेको पानी बढी छ त्यो हेर्नुहोस्। र तपाईले कुनको बढी पानी छ अथवा तपाईले गिलासबाट हालेको पानी धेरै छ भनेपछि तपाईले लेख्नु पर्यो गिलासमा बढी क्षमता रहेछ भनेर लेख्नु पर्यो। त्यस्तै कचौराबाट हालेको पानी बढी लाग्यो भने तपाईले लेख्नु पर्यो कि कचौराको बढी क्षमता रहेछ भनेर लेख्नु पर्यो है त। र यसै गरी हामीले पाठ 1 पढेर सकेका छौँ र मलाई विश्वास छ तपाईहरूले यहाँसम्म बुझ्नुभएको छ। र यदि बुझ्नुभएको छैन भने 9849595895 यहाँ मैले नम्बर दिएको छु। यो नम्बरमा तपाईँले आफूले नजानेको प्रश्नहरू के गर्न सक्नुहुन्छ त, सोध्न सक्नुहुन्छ फोन गरेर, अथवा तपाईँले मेसेज गरेर पनि हामीलाई तपाईँले नजानेको प्रश्नहरू अथवा तपाईँले नजानेको जिज्ञासाहरू अथवा लागेको हुन्छ नि त, मनमा लागेको जिज्ञासाहरू तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई अन्तिमसम्म सुनेर साथ दिएकोमा। र हामी अब अर्को भिडियोमा भेट्नेछौँ भन्दै म सन्तोष घिमिरे तपाईँहरूबाट बिदा लिन्छु। नमस्ते।